धन्यवाद।
खासमा तपाईँहरू बिच भएको झगडा चाहिँ के हो नि?
अब के भन्नु अनुजी, कुन दिन दशा लाएर मैले यसलाई घरमा राखेको छु नि।
ओ घरबेटी बाउ, वैशाख 1 गते राखेको हो, कस्तो बिर्सेको? स्वाति चोकी जाऊ भन्दाखेरि मान्दैनौ।
अहिले धेरै हँसाउनु नखोज है, हाँस्नु पर्यो।
अब हजारै पैसा आउँछ भनेदेखि त हँसाउनु परिहाल्यो नि।
ल बाबा, धेरै कथा भन्दा स्क्रिप्ट भन्दा बाहिर नजा, जानै छ भने मेरो घर बाहिर जा।
तपाईँ टेन्सन नलिनु के घरबेटी बाउ, तपाईँ टेन्सन नलिनु। म अस्तिको महिनाको भाडा तिरेर म जान्छु तपाईँ घर छोडेर।
भनेपछि त अझै 1-1.5 वर्ष मेरो घरबाट जाँदैनस्।
कस्तो कुरा बुझ्नुहुन्छ मेरो घरबेटी बाउ, मलाई तपाईँको परलै माया लाग्छ क्या घरबेटी बाउ, त्यही भएर तपाईँको घर मैले छोड्न नसकेको कुरो त्यही हो।
ल ल भयो भयो। अनि घरबेटीज्यू, तपाईँलाई तपाईँको भाडावालसँग चित्त नबुझेका कुराहरू चाहिँ के के छन् भनिदिनुहोस्।
हेर्नु अजयजी, यसले मलाई 6 महिनादेखिको भाडा तिरेको छैन।
ओ घरबेटी बाउ, तपाईँले पनि त मलाई 1.5 वर्षदेखि तपाईँको छोरी दिएको छैन त यार।
किन तिरे मेरो छोरी तँलाई किन दिने?
मैले पनि तपाईँलाई भाडा किन दिने?
त मेरो घरमा बसेको छस्, त्यही भएर तैँले मेरो घरको भाडा तिर्ने।
तपाईँको छोरी पनि त मेरो मनमा 1.5 वर्षदेखि चाहिँ बसेकी छ, त्यसको भाडा कसले तिर्छ?
हेर्नुहोस् हजुर, वाक्कै लगाइसक्यो। यो घरमा दिनदिनै नयाँ नयाँ केटी लिएर आउँछ।
ओ घरबेटी बाउ, अब के गर्नु त, आज ल्याएको केटी भोलि आउने मान्दैन, नयाँ नयाँ ल्याउनु पऱ्यो नि त। त्यही पनि अब तपाईँ जस्तो पुरानो सामान चलाउने बानी छैन मेरो।
किन हाँस्नु भएको? तपाईँहरू आफै भन्नुहोस् न, यसरी अर्काको घरमा दिनदिनै नयाँ केटी लिएर आउनु राम्रो कुरो हो?
होइन नि घरबेटीजी, अनि यो भाइले पनि केटी नयाँ नयाँ ल्याउने भएपछि दिनदिनै ल्याउने होइन नि त, रात रातमा ल्याउनु पर्छ नि।
हो, सही हो, एकदम सही हो, तपाईँको कुरा म करोडौँ प्रतिशत सहमत छु।
होइन के हो, तपाईँ पनि उस्तै। यो लखने भाडावालको नाममा कम फोहोरी छ, डुङ डुङ चाहिँ गनाउने फोहोर जस्तो। आज चाहिँ कसको लुगा यहाँ टिभीमा इन्टरभ्यू छ भनेर मागेर ल्यायो होला। मलाई थाहा छ नि तेरो औकात।
यो त तपाईँको सङ्गतले त हो नि, त्यही पनि तपाईँले गर्दै मेरो जिउ सुँग्ने किन आउनु पर्यो?
550 मिटर परदेखि गनाउँछस् त। हेर्नु, मैले यसलाई आज त सङ्क्रान्ति हो, नुहान ए लखने भनेको के भन्छ, घरको त 13 दिन पुग्दैछ, अझै बाँकी छ हौ नुहाउन, के हतार गर्नु रे फोहोरको डङ्गुर।
भनेपछि घरबेटी बालाई लखनजीसँग बस्नु नै छैन होइन त?
अह, मलाई यो लखनजीसँग बस्नु छैन, यसलाई मेरो घरमा राख्नु छैन, यसले मेरो घरको 6 महिनाको भाडा तिरोस् र मेरो घरबाट जाओस्। मेरो भन्नु यति हो। हेर्नुहोस् एउटा कुरा, अस्ति म कोटेश्वरबाट कलङ्के गइरहेको, के चुप चुप त चुप, अस्ति म कलङ्केबाट कोटेश्वर गइरहेको, फुत्त यो पनि बसमा चढ्यो। हेर्नुहोस्, बसमा चढेपछि के भन्छ, घरबेटी बा अब म भाडा तिर्छु भन्यो यसले। म मनमा नै खुसी भएँ, म मन्दिर पनि ढोकेर आएको थिएँ महाङ्काल है। अब यसले भाडा तिर्छु भनेपछि त म त त्यसै खुसी हुने नै भएँ नि। कलङ्के पुगेपछि यसले के गर्यो थाहा छ? सम्झिँदा पनि 60 रुपियाँ फुत्त जेबबाट निकालेर भाडा तिर्यो। हेर्नुहोस्, एकचोटिको भाडा तिरेर यसले 6 महिनाको भाडा नतिर्ने प्लान गरेको रहेछ होइन। म त झन्डै ढक भएँ नि, यस्ता फटा अझ गर्छ तेरो म।
तिमीले त धेरै दुःख दिँदो रहेछौ त भाइ।
यो घरबेटी बाउ पनि कम्ताका छन्, कम्ताका लोभी छन् यिनी, पानी सकिन्छ भनेर धारै नखोलिकन नुहाउँछन्,
अनि जिउको साबुन चाहिँ कसरी जान्छ त?
सकिन्छ भनेर त्यत्तिकै नुहाउँछन्।
यो त अति भयो नि।
यो त केही पनि होइन हजुर, यो हाम्रो घरबेटी कम त अक्खड छन्। अस्ति मच्छरले टोक्छ भनेर बुढाबुढी झुल टाँगेर सुतेका थिए, बुढाबुढी दुईजना अनि चाहिँ मच्छर 20-22 जना सुतेका थिए। अनि के स्वार्थी बन्नु बुढाबुढी मात्रै भनेर चाहिँ मच्छरलाई झुल टाँगिदिएर भित्र राखिदिएर आफू चाहिँ बाहिर सुते यिनीहरू। पछि त भरे त बारुलाले टोक्दैछ बुढाबुढीलाई।
लास्टै फनी यार।
यो त के फन्नी हो र हजुर, योभन्दा खतरा खतरा फन्नी घटना घट्छ यो बुढा घरमा। त्यही भएर त यो बुढा घरमा म बस्या हो। अब हेर्नुहोस् है, अस्ति भर्खर 3 दिन अगाडि कुरा हो, लास्टै फन्नी छ। हेर्नुहोस् कुरो के भन्दाखेरि यो बुढोको चाहिँ चिनी कमिलाले खाएछ, अनि चिया पकाउँदाखेरि त्यो कमिलाले चिनी खाएकै छ भनेर त्यही कमिला हालेर, त्यो भनिदिन्छु म, त्यही कमिला हालेर चिया पकाएर खाए। त्यो चिया खाएको दिनदेखि घरबेटी आमै टाउकोमा चिनी बोकेर हिँड्छन्। कहिले कहिले बिर्कोमा पस्यो चिनी कसरी भन्ने त्यो गीतमा स्वस्तिमालाई भेट्न भन्दै कहाँ कहाँ पुग्छिन्। त्यस्तो खालको छ यो। के भएको कुरो भन्नु हुँदैन।
कमिला रोगले छोए जस्तो छ। अनि लखनजी, तपाईँलाई चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लागेको छ?
मलाई त यो सुड्डोले भाडा माग्नु भन्दा पनि यो सुड्डोले मलाई दिए हुन्थ्यो जस्तो लाग्छ हजुर।
उसको छोरीलाई पनि त माया गर्नु परेको छ नि। यो बुढो कम्ताको छ, 3 तले घरमा बस्छ बुढो। जब 6000को लागि मर्छ बुढो, मर्छ। के हेरेको के, आफू चाहिँ 5वटा कोठामा बस्छ, तर कहिले भाडा तिरेको जस्तो लाग्दैन।
त्यो घरको घरबेटी हुँ म।
म पनि त त्यो घरको भाडावाल हो नि त। कति न घरबेटी रे, कहाँ हुन्छ घरबेटी? घर बेटा हो, घर बेटा। घर बेटा नि के भन्नु, घर बुढो।
भरे हेरौँ न कसरी घर आउँदैछस्।
ओ घरबेटी बाउ, म त गाडी चढेर जान्छु घर, तिमी चाहिँ कसरी जान्छौ? जब 30 रुपियाँको लागि जहिले दृष्टिबिनको नाटक कहिलेसम्म गर्छौ?
हेर केटा, भरे म घर पुग्नुभन्दा अगाडि त्यो कोठा खाली हुनुपर्छ।
खाली भइसक्यो, खाली भइसक्यो।
हो र?
हो नि, त्यो कोठा मलाई सानो भयो, त्यहाँ पल्लोपट्टि कोठा ठुलो कोठा सरेको।
यसले मलाई कहिल्यै सुख नदिने भयो।
सुख दिन्छु हो घरबेटी बाउ, सुख दिन्छु, तर सुख दिएको छुट्टै चाहिन्छ मलाई। दिने हो?
हस् त, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूको झगडा घरसम्मै पुगोस्।